हेलो गाइस, स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो नयाँ भिडियोमा है त गाइस। आज चाहिँ रियाक्सन बारे भिडियो छैन है गाइस, आज चाहिँ रियाक्सन होइन गाइस, आज चाहिँ म रिभ्यू गर्न गइरहेको छु, त्यो पनि नेपाली फिल्म, त्यो पनि ब्रान्ड न्यू है त। आज मात्रै, भर्खर आज मात्रै, यानि कि वैशाख 14 गते मात्रै रिलिज भएको, त्यो पनि आजकै दिन, जुन आजकै दिन हो होइन, रिलिज भएको बोक्सीको घर भन्ने नेपाली फिल्मलाई चाहिँ आज चाहिँ म रिभ्यू गर्न गइरहेको छु गाइस। अब यो फिल्म हेरेर आएपछि चाहिँ मलाई कस्तो फिल भयो त होइन, अब मलाई कस्तो फिल भयो, अब यो फिल्म एकचोटि हेर्नुपर्छ कि पर्दैन होइन, अनि कहानीमा कतिको दम छ कि छैन होइन, अनि कहानीले तपाईँहरूलाई चाहिँ अब इन्गेज गरेर राख्छ कि राख्दैन बारे चाहिँ मैले चाहिँ सबै यो भिडियोमा खुलाउने छु होइन गाइज। अब तपाईँहरूले चाहिँ अब यो फिल्म हेरेपछि चाहिँ अब मलाई लाग्छ 80 देखि 90% चाहिँ तपाईँहरूको मनमा चाहिँ यो फिल्म हेर्न जाने कि नजाने भनेर चाहिँ त्यो एउटा फिल चाहिँ आइसकेको हुन्छ गाइज होइन। अब त्यही प्रपोजको कारण चाहिँ, त्यही प्रपोजले चाहिँ मैले यो भिडियो चाहिँ बनाउनु गइरहेको छु गाइज होइन। अब आशा छ तपाईँहरूलाई पक्का पनि यो भिडियो पनि तपाईँहरूलाई चाहिँ मनपर्नेछ होइन, अनि तपाईँहरूलाई पनि फिल्मबारे चाहिँ अब आफ्नो धारणा राख्नलाई चाहिँ केही हेल्प हुनेछ भन्ने आशाका साथ अब यो म भिडियो सुरु गर्न चाहन्छु। ल गाइज जाउँ त है आजको मुभी रिभ्यू, यानि कि बोक्सीको घर फिल्म रिभ्यू। गाइज अब आज चाहिँ मैले होइन आजदेखि रिलिज भएको फिल्म भन्नुपर्दा वैशाख 14 गते आजको दिन होइन, आजदेखि चाहिँ नेपालभरिको हलहरूमा चाहिँ होइन प्रदर्शनीमा आएको नयाँ फिल्म बोक्सीको घर चाहिँ मैले आज फर्स्ट डे फर्स्ट सो नै हेरेर आएँ होइन गाइज। अब फिल्म हेरेपछि चाहिँ मलाई के लाग्यो भन्दाखेरि यो फिल्म चाहिँ एभरेज हो होइन गाइज, न धेरै खतराले वाउ न छ्यापाराले नराम्रो, त्यस्तो केही छैन होइन, ठिक्कको छ गाइज। अब केही गरी तपाईँहरू हेर्ने सोच बनाइरहनु भएको छ भने चाहिँ एकचोटि हेर्दा राम्रै हो गाइज होइन। अब तपाईँहरूलाई छोटकरीमा यो फिल्मको स्टोरी चाहिँ समराइज गर्नु पर्दाखेरि चाहिँ अब यो फिल्ममा चाहिँ कस्तो स्टोरी देखाएको छ भन्दाखेरि गाइज होइन, अब नेपालमा चाहिँ होइन एउटा बोक्सी प्रथा भन्ने छ नि त, अहिले पनि गाउँघरतिर छ क्या, अहिले पनि छ होइन। अब यहाँ सहरी एरियातिर चाहिँ घट्दै गएको हो होइन, तर गाउँघरमा चाहिँ अझै व्याप्त छ। अब त्यही अनि के बोक्सी प्रथालाई चाहिँ होइन अब एउटा स्टोरीमा ढालेर होइन अनि भिजुअलाइज गर्दा चाहिँ कस्तो हुन्छ त भनेर चाहिँ होइन त्यही बारे चाहिँ यो फिल्ममा देखाएको छ गाइज। अनि फिल्मको नाम दिएको छ बोक्सीको घर होइन गाइज। अब बोक्सीको घर नाम जस्तै होइन अब यो फिल्म पनि त्यही एउटा आइमाईलाई, आइमाई होइन बोक्सी, अब आइमाई के बोक्सी नै भनौँ होइन, एउटा बोक्सीको वरिपरि चाहिँ यो स्टोरी खेल्छ। अब यो स्टोरी चाहिँ कसरी सुरुवात हुन्छ भन्दाखेरि अब एउटा गाउँमा चाहिँ होइन अनि एउटा बच्चै हुन्छ क्या, तर त्यो बच्चा लास्टै ट्यालेन्ट हुन्छ होइन, त्यो बच्चा लास्टै ट्यालेन्ट हुन्छ अनि पढाइमा ट्यालेन्ट हुन्छ। अनि त्यो बच्चाको चाहिँ अब सानो उमेरमै अब बाल विवाह चाहिँ हुन्छ क्या गाइस होइन। अब उसलाई इच्छा त हुँदैन, तर पनि अब उसको आमाको प्रेसरले गर्दा चाहिँ होइन उसले चाहिँ बाध्य भएर चाहिँ अब बिहे गर्नुपर्ने हुन्छ। अनि बिहे तर उसलाई बिहे गर्ने चाहिँ ऊभन्दा चाहिँ अलि उमेरले चाहिँ जेठो नै हुन्छ क्या, अनि अलि उमेरको पाएको मान्छेले चाहिँ उसलाई बिहे गरेर लग्छ होइन। अनि बिहे गरेर लगेपछि चाहिँ अब बिहेको फर्स्ट दिनै नै होइन अब बालिकामाथि चाहिँ अब यौन दुर्व्यवहार हुन्छ होइन, अनि उसले चाहिँ सहन्छ अनि त्यस्तो हुन्छ। अनि अब पछि चाहिँ पहिला चाहिँ के थियो भन्दाखेरि बिहे गरेर एक दिन चाहिँ लग्छ, अनि त्यसपछि फेरि माइतमै फर्काउने चलन हुन्छ क्या। अनि त्यही चलन अनुसार चाहिँ उसलाई बिहे गरेर लगेर एक रात चाहिँ राखेर अनि फेरि अब चाहिँ 16 वर्ष पुगिसकेपछि चाहिँ लिन आउने के भनेर चाहिँ होइन अनि फेरि उसकै घरमा चाहिँ उसलाई के फर्काउँछ क्या, डोली के डुलाई फर्काउने भने जस्तै होइन। अनि त्यसो फर्काएर जाँदाखेरि चाहिँ अनि बच्चाले चाहिँ अनि ममाथि चाहिँ अब यस्तो यस्तो गर्यो होइन, त्यो मान्छेले यस्तो यस्तो गर्यो भनेर भन्दाखेरि चाहिँ आमा चाहिँले अब तँलाई त्यसरी नै हो त्यो के त्यसले माया गर्ने भनेर यताउता गरेर सम्झाउँछ होइन। अनि बच्चा पनि अब होमा हो गरेर होइन अनि के अब त्यसमै ढल्न थाल्छ क्या। अब बिचारीलाई त थाहा छैन नि त बिहे भनेको के हो, किन गरिन्छ, कोसँग गरिन्छ, के को लागि गरिन्छ थाहा हुँदैन। तर अबोध बालिका त्यसमाथि पनि अनि अब समाजको चलिआएको उसलाई चाहिँ अब नकार्न नसकेर चाहिँ अहिले ऊ पनि नकार्न नसकेर चाहिँ ऊ पनि त्यसमै पर्छ होइन गाइज। अनि त्यही गन्जागोलमा पर्छ। अनि बिस्तारै अब त्यही उमा चाहिँ अब आफ्नै घरमा अब दुलै फर्काएर चाहिँ आइसकेको हुन्छ। अनि त्यही भएर चाहिँ त्यहीँ बसेर चाहिँ फेरि उसले पढाइ चाहिँ कन्टिन्यू गर्छ गाइज, किनकि पढ्ने चाहिँ उसको खतरा इच्छा हुन्छ। अनि खतरा इच्छा हुने भएर चाहिँ अनि पढाइ फेरि कन्टिन्यू हुन्छ। अनि 9 क्लाससम्म चाहिँ मजाले पढ्छ होइन, 9 क्लाससम्म चाहिँ पढ्छ। अनि 10 क्लासको चाहिँ देखाएको हुँदैन स्टोरीमा। अनि 9 क्लाससम्म चाहिँ मजाले पढेपछि अनि 16 वर्ष चाहिँ पुगिसकेको हुन्छ। अनि त्यसपछि चाहिँ दुलाले लिएर चाहिँ फेरि घर लग्छ होइन गाइज। अनि घर लग्छ। अनि त्यही हो अब बच्चा बाल विवाहमा भएको मायामा के विवाहमा त होइन अब माया भन्ने त्यस्तै हो गाइज होइन। अनि त्यही हो उमाथि आफ्नै बुढाले पनि अब यौन शोषण हुन थाल्छ क्या त्यो माथि होइन, अब यौन शोषण हुन थाल्छ। अनि त्यो सहेर भए पनि उसले चाहिँ के जिन्दगी चाहिँ कटाइ नै रहेको हुन्छ गाइस। तर एक दिन भइदिन्छ के भन्दाखेरि अब उसको त्यही अब केटीको मेन पात्रको चाहिँ होइन के आमा चाहिँ बिरामी भयो भनेर चाहिँ खबर आउँछ गाइस। अनि खबर आएर चाहिँ ऊ चाहिँ माइततिर जान्छु भनेर उसको सासूलाई भन्छ। अनि त्यही भनेर अनि उसको बुढाले चाहिँ होइन उसलाई चाहिँ अब माइतसम्म चाहिँ पुर्याइदिन्छु भनेर चाहिँ त्यो चाहिँ अब आएको हुन्छ। किनकि पहिला चाहिँ अब बेड अलि टाढा टाढै हुन्थ्यो नि त, अनि त्यो साधनको त्यति ऊ हुँदैन थियो, पहुँच हुँदैन थियो। त्यही भएर हिँडेरै जाने हिँडेरै आउने पर्ने भएर अब लामो बाटोमा डर लाग्ने भएर चाहिँ अब त्यो के त्यसको हस्बेन्डले चाहिँ होइन उसलाई चाहिँ त्यहाँ गाउँसम्म माइतसम्म चाहिँ पुर्याइदिन्छु भनेर चाहिँ छोड्न आएको हुन्छ। अनि छोड्छ। अनि छोडेर अनि त्यहाँ एउटा यसमा चाहिँ अब कुरा यो कहानीको भन्दै गर्दा चाहिँ सबभन्दा अब एउटा ठुलो भूमिका खेलेको यहाँ चाहिँ एउटा चिज भन्छ होइन, त्यो चाहिँ पिपलको रुख हो क्या गाइस। कहानी त्यही पिपलको रुखबाट सुरु हुन्छ अनि कहानी इन्डिङ पनि त्यही पिपलको रुखमा हुन्छ। अब त्यो कसरी हुन्छ र त्यसको लागि त तपाईँहरूले हल गएर एकचोटि फिल्म हेर्नै पर्ने हुन्छ। म सबै कुरा चाहिँ रिभिल गर्दिनँ, तर म माथिबाट समराइज चाहिँ गर्छु तपाईँहरूलाई, जसले गर्दा अन्दाज चाहिँ होस् कि यो फिल्म चाहिँ हेर्ने नहेर्ने चाहिँ त्यो तपाईँहरूमा होस्, त्यति मात्र म भन्छु। अनि त्यही हो। अनि त्यो पिपल बोटनिर पुगेपछि चाहिँ होइन अनि त्यो मेन पात्रले चाहिँ त्यो मेन केटीले अनि ल मलाई तपाईँले पुर्याउनु आउनु पर्दैन, म यहाँदेखि चाहिँ एक्लै जान सक्छु भनेर जान्छ। अनि बुढा चाहिँ ल ठिक छ त्यसो भए तिमी जाउँ त है भनेर चाहिँ ऊ चाहिँ घरतिर फर्किन्छ। अनि घरतिर फर्केर अनि ऊ चाहिँ एउटा काम विशेषले चाहिँ वडातिर जान लागेको हुन्छ। अनि त्यो वडामा जानको लागि चाहिँ अनि त्यो ट्विन चढ्नुपर्ने हुन्छ क्या। अनि ट्विन चढ्नुपर्ने हुन्छ। ट्विनमा चढेर जाँदाखेरि चाहिँ अब पहिला त पुलहरू हुँदैन थियो नि त। अनि त्यो ट्विनमा बस्दाखेरि चाहिँ त्यो ट्विन चाहिँ मिसब्यालेन्स भएर चाहिँ ऊ चाहिँ त्यो ट्विनबाट झरेर चाहिँ त्यही खोलामा के त्यो पहिला नदी भनौँ न, खोला पनि होइन, नदीमा चाहिँ बगेर त्यसको मृत्यु हुन्छ। अनि मृत्यु भएपछि त अब त्यही हो, अब गाउँ अब ऊ त अब मेन पात्र त विधवा भइहाल्यो। अब अनि त्यसको सासूले चाहिँ अब मेरो छोरा खाने त अब यो घरमा नबस भनेर चाहिँ होइन अनि त्यसलाई चाहिँ घरबाट निकालिदिन्छ। तर निकालेर अनि एउटा गोठ जस्तोमा चाहिँ त्यो बसिरहेको हुन्छ क्या, घरबाट चाहिँ अलग गइसकेको हुन्छ, तर पुरै ऊ घरबाट नगइकन चाहिँ ऊ चाहिँ एउटा गोठमा चाहिँ अब केही सामान चाहिँ त्यसको सासूले घरबाट निकाल्दा दिएको हुन्छ, त्यही बापत चाहिँ गुजारा गरेर हुन्छ। अनि त्यसको ससुराले पनि त्यसमाथि चाहिँ अब के नराम्रो के दृष्टि आएर चाहिँ होइन त्यो माथि चाहिँ अब यौन शोषण गर्न थाल्छ। अनि त्यही भयो, तिनीहरूको त्यसरी नै चलिरहेको हुन्छ। तर एक दिन चाहिँ त्यसको सासूलाई त्यो कुरा थाहा हुन्छ, त्यसको सासूलाई त्यो कुरा थाहा हुन्छ। अनि थाहा भएपछि अनि त्यो अब ससुरालाई चाहिँ के भनौँ के भनौँ भएर चाहिँ त्यसले चाहिँ बहाना बनाएर यसले चाहिँ मलाई टुनामुना लगाएर चाहिँ होइन यसले चाहिँ मलाई ऊप्रति चाहिँ आकर्षित गरायो, यस्तो नचाहिने काम गरायो भन्छ। अनि सासूले चाहिँ त्यो कुरा पट्याएर ल तपाईँ जानु गएर धामीलाई बोलाएर आइहाल्नु भनेर भन्छ होइन। अनि धामीलाई बोलाउँछ। अनि त्यसपछि चाहिँ अनि त्यही धामीले चाहिँ त्यसलाई बोक्सी करार दिन्छ। अनि यहीँबाट हो मेन चाहिँ कहानी सुरु हुने होइन गाइस। अनि त्यो बोक्सी भएपछि चाहिँ अब उसको चाहिँ अब त्यही हो, अब बोक्सी नै नभए पनि बोक्सी भनेर त्यसलाई चाहिँ अब दिशा सिसा खुवाउने यताउता हेन तेन हरेकै गर्छ क्या। अनि त्यही बापत अनि बोक्सी भएपछि अब त्यो चाहिँ मेन्टल्ली ऊ नै हुन्छ होइन। अनि डिप्रेस भएर चाहिँ अनि त्यो चाहिँ बोक्सीकै रूपमा चाहिँ त्यहाँ कहलिन थाल्छ गाउँभरि नै, त्यो त्यसलाई चाहिँ सबैले बोक्सी नै भन्छ। अनि त्यसपछि त के के हुन्छ होइन, अब बोक्सी हुँदाखेरि त्यसले कस्तो पीडा भोग्छ, के के हुन्छ, अनि त्यसले त्यो साँच्चै बोक्सी हुन्छ नै कि हुँदैन होइन, त्यो सबै अब बुझ्नको लागि चाहिँ तपाईँहरूले चाहिँ फिल्म चाहिँ हेर्नै पर्छ है त गाइस। अब गाइस त्यही हो होइन, अब समग्रमा अब बोक्सीको घर चाहिँ यो फिल्ममा किन भनियो होइन, अनि त्यो केटी साँच्चै बोक्सी हो कि होइन त्यो चाहिँ तपाईँहरूले हेर्नुको लागि चाहिँ नजिकैको हलमा गएर एकचोटि फिल्म हेर्नै पर्ने हुन्छ गाइस। अब मैले भने जस्तो अब फिल्म चाहिँ मैले भने होइन एउटा डिसेन्ट टाइपको फिल्म छ होइन, न धेरै वाउ न धेरै छ्या टाइपको छ होइन, त्यही हो। अब कतिलाई चाहिँ यो कहानी कस्तो पनि लाग्न सक्छ भन्दाखेरि चाहिँ होइन, अब पहिला त्यो बोक्सीहरूको भनेर त्यो गाउँघरमा त्यो सुनाइन्छ नि कथा, ल बोक्सीले त यस्तो गर्छ अरे, बोक्सीले त उस्तो गर्छ रे भन्ने सबै चाहिँ यसमा छ है गाइस, सबै कुरा चाहिँ यसमा छ। अब यति छ भन्नासाथै अब तपाईँहरूलाई अब एकचोटि हेर्न मन लाग्छ भने चाहिँ नजिकैको सिनेमा हलमा गएर चाहिँ अब आजदेखि चाहिँ अब यो फिल्म रिलिजै भइसक्यो, मैले first day first show हेरेर पनि आइसकेँ होइन गाइस। अब त्यही भएर तपाईँहरूलाई चाहिँ म यो रिभ्यू मार्फत चाहिँ भनिरहेको छु होइन गाइस। अनि त्यही हो, अब एकचोटि चाहिँ हेरिदिनु, किनकि नेपाली फिल्मलाई भनेको हामीले नै हो माया गर्ने होइन, एकचोटि हेर्दैमा चाहिँ केही जाँदैन गाइस होइन। अनि यसमा अब अर्को नछुट्याइ भन्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि होइन, यसमा चाहिँ यो मैले पहिला सुरुमा त्यो बालविवाह हुन्छ भनेर यो एउटा बच्चाको एउटा नानीको कुरा हो गरेँ नि, उसको एक्टिङ चाहिँ एकदम कडक है, एकदम सही, केके अधिकारीलाई नै उ गर्ने टाइपको चाहिँ उसको एक्टिङ छ होइन, टक्कर दिने टाइपको। अब केके अधिकारीको त भन्नै पर्दैन एक्टिङ कस्तो छ भनेर होइन, तपाईँहरूले पहिले पहिलेको फिल्महरूमा पनि हेर्ने भयो होला, केके अधिकारीको एक्टिङ पनि यसमा चाहिँ सही छ। एज अ बोक्सीको रूपमा चाहिँ होइन, एक्टिङमा चाहिँ 10मा 10, 10 अन 10 होइन।
अब 10 अन 10 नै छ होइन, मलाई चाहिँ त्यस्तै लाग्यो एक्टिङ चाहिँ। अब त्यो मात्र होइन, अब यसमा विभिन्न पात्रहरू छ, हेडमास्टर छ होइन, सर छ, अनि त्यही त्यो के मेन पात्र अब के के अधिकारी बोक्सी भनौँ न, उसको आमाको, त्यसको के उसको सासूको, उसको हस्बेन्डको, उसको ससुराको, अनि त्यो भने नि यो के यसमा अनि एउटा पात्र पनि छ है गाइस, एउटा मिस्ट्री। अब यो त्यो पात्रको बारे चाहिँ म खुलाउँदिनँ, तपाईँहरूले हलमै गएर हेर्नुपर्ने हुन्छ त्यो पात्र चाहिँ। यसमा चाहिँ एउटा पत्रकार, एउटा स्टोरी के स्टोरी खोज्दै हिँड्ने एउटा महिलाको पनि एउटा पात्र छ होइन। त्यो पात्रको एक्टिङ के त्यो पात्रको भूमिका निभाएर एक्टिङ गर्नुहुने होइन, त्यो के अब उहाँको पनि भनौँ न एक्टिङ चाहिँ एकदम सही छ होइन। यसमा चाहिँ जे होस् कलाकारहरूले चाहिँ आफ्नो के एक्टिङमा चाहिँ 100मा 100 दिएको देखिन्छ होइन गाइस। अब जे होस् एक्टिङमा चाहिँ कसैमा केही खोट लाउने ठाउँ नै छैन। तर यसमा मलाई अलि चित्त नबुझेको, अब राम्रो पक्ष त भने मैले, अब यसमा नराम्रो पक्ष पनि छ होइन। अब त्यो के भन्दाखेरि यसमा अलि मलाई चित्त नबुझेको भने चाहिँ स्टोरी योभन्दा पनि निखारेर अझ बनाउन सकिन्थ्यो क्या होइन। किनकि बोक्सी भन्दा साथै होइन नेपालमा त एउटा अब परापूर्वकालदेखि क्या बोक्सी भन्दा साथै मान्छेमा एउटा डर भन्ने कि के भन्ने होइन, त्यो एउटा बसी नै रहेको हुन्छ होइन। अब के पहिल्यै अब हरेकले चिन्छ क्या बोक्सी भन्दा साथै होइन, बच्चा बच्चालाई पनि थाहा हुन्छ, तर कस्तो हुन्छ थाहा छैन, तर बोक्सी भन्दा साथ अब एउटा डर चाहिँ बसिरहेको हुन्छ होइन। अब त्यो डरसँग खेलेर चाहिँ यसमा होइन धेरै खतराले चाहिँ स्टोरी चाहिँ निखारेर चाहिँ होइन मान्छेहरूलाई एउटा ए ल नेपालमा पनि यत्तिको हरर बन्यो फिल्म बन्यो है भनेर चाहिँ देखाउने ठाउँ थियो। तर यसमा चाहिँ म कहानीलाई चाहिँ अलिकति विक मान्छु है गाइस। यो कथा लेख्ने कथाकारको चाहिँ अलिकति विक देखिन्छ, तर एक्टरहरूको चाहिँ जति आफूले यो कहानी अनुसार बगेको अनुसार चाहिँ होइन एक्टिङमा चाहिँ 100मा 100 छ, एक्टरहरूलाई खोट लाउने ठाउँ छैन। तर यसको कहानी विक छ अनि डिरेक्सन मात्र विक देखि नै हालेको छ, एकदमै देखिहालेको छ क्या। किनकि कहानीमा पावरफुल भएन भने त एक्टरकोले के डिरेक्टरको डिरेक्सनले मात्र त चल्दैन नि त होइन। अब त्यही हो, यसमा एकदमै कमजोर पक्ष तर बुलन्द पक्ष भनेर के कमजोरीमा पनि होइन एउटा निखारेरै त्यो अब एउटा अब जोर जोरले भनिरहेको चाहिँ होइन, त्यही हो। यसमा चाहिँ यो कहानी चाहिँ अलिकति विक देखिन्छ होइन गाइस। अब फिल्म हेर्दै जाँदाखेरि कतिलाई यो फिल्म अल्छी पनि लाग्न सक्छ गाइस, किनकि नचाहिने ठाउँमा चाहिँ यो कहानीलाई अलिकति लम्बाएको छ होइन। अब चाहिने ठाउँमा चाहिँ त्यो राम्रोसँग देखाएकै छैन होइन। अब त्यो पनि भयो। अब एडिटिङमा पनि प्रब्लम छ है गाइस होइन, एडिटिङमा पनि प्रब्लम छ। अब एडिटरले पनि कहाँ कति काट्नुपर्ने, कहाँ कति लम्बाउनु पर्ने त्यसमा चाहिँ अलिकति मलाई ध्यान नदिएको कि जस्तो फिल भयो होइन गाइस। अनि त्यही हो। अब अलिअलि त मैले स्टोरी पनि तपाईँहरूलाई समराइज गरिदिइहालेँ। अब सबै स्टोरी रिभिल गऱ्यो भने हेर्न मजै आउँदैन होइन गाइस, त्यही हो। अनि अब ओभरअल भन्नु होला अन्त्यमा के भन्छु भन्दाखेरि अब फिल्म त एउटा राम्रै बनाउनु कोसिस चाहिँ गरे हो होइन, तर त्यही हो, अब 100मा 100 चाहिँ दिन सकेको छैन यो फिल्मले। अब मैले चाहिँ अब यसलाई चाहिँ रेटिङ गर्नु पर्दाखेरि चाहिँ होइन अब 5मा चाहिँ म यसलाई चाहिँ 2.5 मात्र स्टार चाहिँ म यसलाई रेटिङ गर्छु गाइस होइन। अब त्यही हो। अब 2.5 अब स्टार चाहिँ किन के कट्छ भन्दाखेरि होइन अब यसमा त्यही हो, एक त स्टोरी लाइन नै पोर छ अनि त्यो एडिटिङ त्यति ठिक छैन अनि होइन। अनि अर्को मलाई चित्तै नबुझेको यसमा के भन्दाखेरि के के अधिकारीको आवाज पनि भयो गाइस। के के अधिकारीको आवाजलाई चाहिँ अब सिम्पलै राखेको भए पनि राम्रै सुनिन्थ्यो कि अलिकति होइन त्यो आवाजमा यदि कामै गरे भए चाहिँ त्यसमा अलिकति होइन अब के भन्ने त्यसलाई अब साउन्डको क्लियरिटी चाहिँ होइन राम्रो छैन कि। कति ठाउँमा चाहिँ के के अधिकारीले त्यो बोलेकै त्यो बुझिँदैन कि डाइलग होइन, किनकि आवाजै अलिकति त्यो अब एडिट गरेर चाहिँ त्यस्तै बनाएको छ होइन गाइस। अब त्यो डरलाग्दो देखाउनलाई बनायो कि के गर्नलाई बनायो, तर आवाजले चाहिँ डरलाग्दो बनाउँदैन। अनि अब यति भन्दै गर्दा मलाई अर्को पनि याद आयो, अब त्यो साउन्ड त अलिकति के के अधिकारीको पोर छँदैछ। अनि प्लस तपाईँले अब खतराले म त यो डरलाग्दो डरै फिल गरेर आउँछु हल गरेर, म त यो बोक्सीको घर हेरेर होइन म चाहिँ खतरा ल यो म बाहिर आउँदाखेरि ल बब्बाल डर लाग्ने फिल्म रहेछ है भनेर त्यो एक्सपेक्टले हेर्न जाँदै हुनुहुन्छ भने चाहिँ अब त्यति तपाईँ जति सोचेर के म डर फिल गर्छु भनेर जानुहुन्छ नि त्यति डर चाहिँ यसमा छैन है त गाइस, छैन, डाइरेक्टै छैन भन्छु म होइन। अब यो जे हो त्यो कुरा भन्नै पर्छ, बोल्नै पर्छ होइन। अब त्यो कुरा चाहिँ छैन, त्यति डर लाग्दो चाहिँ यो फिल्म छैन होइन गाइस। तर एज अ बोक्सीको उमा चाहिँ होइन अब पहिल्यैदेखि सुनिआएको कथालाई चाहिँ यसले चाहिँ एउटा भिजुअलाइज मात्र गरेर होइन एउटा ल दर्शकहरू सामु चाहिँ ल पहिला चाहिँ यस्तो हुन्थ्यो है भनेर चाहिँ अब त्यही हो, पहिलादेखि सुनिआएकोलाई एउटा कथालाई त्यो भिजुअलाइजमा फिल्म मात्र बनाइदिए जस्तो चाहिँ त्यस्तो देखिन्छ। तर त्यस्तो भन्दैमा ए यो फिल्म त हेर्दै नहेर्ने यो कामै छैन त्यस्तो चाहिँ छैन गाइस। अब केही त्यो नलेज लिनलाई होइन ए पहिला यस्तो पनि हुन्थ्यो है, ल यस्तो यस्तो पनि गरिन्थ्यो है भनेर बुझ्नको लागि चाहिँ फेरि यो फिल्म चाहिँ ए वानै छ है गाइस। त्यो पहिलाको के यो समाजमा होइन अहिले पनि कति पिछडिएको समाजमा बोक्सी भनेर आरोप लगाएर यताउता गर्ने होइन, अनि जेन्युन बोक्सी पनि हुन्छ कि हुँदैन भनेर त्यो कुरा थाहा पाउनलाई चाहिँ होइन अब यो फिल्म हेर्न जानु हुँदैछ भने फेरि ए वान A1 भन्नुपर्छ। अब त्यस्तो सोचले जाँदै हुनुहुन्छ भने यो फिल्मले तपाईँलाई निराशा चाहिँ गर्दैन है त गाइज। अनि त्यही हो। अब यति भन्दै गर्दाखेरि अब तपाईँहरूले चाहिँ अब मनमा के लाग्यो त, यो फिल्म एकचोटि हेर्नुपर्छ जस्तो लाग्यो कि हेर्न जाँदै हुनुहुन्छ? ए, म अब यो भिडियो हेरेँ, तपाईँको भिडियो हेरेर म अब हेर्न जान्छु या हेर्न जाँदिनँ, के आउँछ त मनमा, त्यो चाहिँ जस्ताको तस्तै कमेन्ट गर्नु गाइज होइन। अब एउटा के समाजको हाम्रो कुरीति होइन, एउटा कुरीति अब बोक्सी प्रथाबारे चाहिँ होइन, अब के एउटा नलेजेबल फिल्म चाहिँ हेर्छु भन्ने अब मनमा छ भने चाहिँ होइन, यो फिल्म तपाईँहरूकै लागि हो गाइज। नजिकैको अब सिनेमा हलमा गएर चाहिँ हेरिदिनुहोस् अनि कस्तो लाग्छ। अनि फिल्म हेरेपछि र अब मेरो रिभ्यूमा चाहिँ तपाईँहरूको रिभ्यू चाहिँ म्याच हुन्छ कि हुँदैन त्यो पनि अब एकचोटि चाहिँ कमेन्ट गरिदिनु होइन। अब त्यही हो गाइज। अब यति भन्दै अब आजको भिडियोलाई चाहिँ म यही सकाउँछु गाइज। अब यस्तै यस्तै अब मैले चाहिँ होइन फिल्महरू हेरेँ भने चाहिँ अब त्यो बारे चाहिँ म केही रिभ्यू चाहिँ म यसरी नै अब रिभ्यू पनि बनाउने चाहिँ अब कोसिस गर्छु। अब रियाक्सन त मेरो आउने नै छ गाइज। मैले फर्स्ट डे फर्स्ट सो नै यो फिल्म हेर्न गएर चाहिँ अब तपाईँहरूलाई चाहिँ एउटा रिभ्यू मार्फत चाहिँ अलिकति भए पनि हेल्प गरौँ न भन्ने मेरो मनसायले चाहिँ यो भिडियो मैले बनाएको हो गाइज होइन। अब पक्कै पनि आशा छ होइन मेरो भिडियोले चाहिँ अब तपाईँहरूलाई यो फिल्म हेर्ने कि नहेर्ने, अब त्यो हलमा गएर हेर्दाखेरि अब होइन हेर्ने कि नहेर्ने भन्ने अब मनमा चाहिँ तपाईँहरूको पर्सेप्सन चाहिँ बनिसक्यो होला भन्ने मैले पक्कै आशा गरेको छु गाइज। अब यति भन्दै अब आजलाई चाहिँ यति नै गाइज। अब तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ अब यस्तै यस्तै अब खतरा खतरा रमाइला भिडियोहरू हेर्नको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु। अनि पुरानै हुनुहुन्छ अनि नयाँ दुवैले पनि होइन भिडियोलाई एउटा लाइक चाहिँ गरिदिनु गाइज। अनि त्यही हो। अब फेरि पनि अब मेरो यस्तै अब चाहिँ रियाक्सन भिडियो र अब रिभ्यू चाहिँ कहिलेकाहीँ आउँछ गाइज होइन, अब त्यो आएको बेला थाहा भइहाल्छ, तर रियाक्सन भिडियो चाहिँ मेरो आउँछ आउँछ गाइज होइन। अब त्यही हो। अब अर्को रियाक्सन भिडियो नआएकोसम्मको लागि चाहिँ मलाई बिदा दिनुहोस् गाइज। यति नै भन्दै अहिले चाहिँ म जान चाहन्छु गाइज, बिदा माग्छु। Bye guys.